पहिला थुन्ने अनि सुन्ने नगरौँ, सुन्ने अनि थुन्ने गरौँ भने हो।
जबसम्म त्यो दोषी साबित हुँदैन तबसम्म थुनामा राख्नु हुँदैन हामीहरूले व्यापारीलाई।
पक्राउ गर्नै नपाउने भन्ने होइन, यो प्रक्रियाको इस्यु हो। कमसेकम यो कसैलाई आफ्नो कुरा राख्ने मौका पनि दिनुपर्छ। अनुसन्धान गर्ने हो, सोधपुछ गर्ने हो भने बोलाइन्छ, सोधपुछ गरिन्छ, त्यसपछि प्रमाणित भएमा पक्राउ गर्नमा हाम्रो कुनै विपत्ति छैन, विमति छैन। तर कुनै सूचना नदिई सिधा गएर यस्तो अफिसमा बसेको अथवा घरमा बसेको पक्राउ गरेर लगेर गर्नेमा हाम्रो विमति छ होइन। अब इस्युको अब दोषी छ कि छैन भन्नेको कुरा हाम्रो यहाँ अहिले भनाइ होइन, होइन। त्यो त अब जुन हिसाबले पक्राउ गरेछ त्यसमा हामीले क्वेसन उठाइराखेका छौँ। त्यो एउटा प्रतिष्ठित व्यवसायी हो, उहाँलाई बोलाएको भए उहाँ आफै पुग्नुहुन्थ्यो, त्यहाँ पुगेर त्यसको जुन अनुसन्धानमा सहयोग पनि गर्नुहुन्थ्यो। उहाँले केही कुराहरू बुझ्नुपर्ने छ भने आफ्नो कुराहरू एक्सप्लेनेसन पनि दिनुहुन्थ्यो। त्यसपछिको प्रमाणहरूले देखाएको प्रक्रियामा जाने हो भने पक्राउ गर्दा पनि हुन्छ, त्यसको निराकरण अदालतले पनि गर्ने थियो। तर यो बिना कुनै सूचना दिई, बिना गरी खालि यो पक्राउ गर्ने भन्ने हिसाबमा नै हाम्रो एउटा मुख्य अब्जेक्सन हो बेसिकली। जुन तरिकाले यो अब यो पक्राउ गरिएको छ, दोषी प्रमाणित छ कि छैन भनेको छैन, तर जुन हिसाबले मिडियामा आएछ, एउटा प्रतिष्ठित व्यवसायीको जुन हिसाबले मानमर्दन भएको छ यसले होइन। अब यो पक्राउ गरेर कुनै यो चोर फटालाई पक्राउ गरेर त्यहाँ लगियो अनि त्यहाँ लगेर थुनियो भन्ने टाइपले जुन एउटा मेसेज गएको छ नि, त्यसमा हाम्रो अब्जेक्सन हो। एउटा प्रतिष्ठित उद्योगी व्यवसायीलाई त्यति त इज्जत गर्न सकिन्छ होला नि सरकारले कि त्यसलाई एउटा सूचना दिएर बोलाएर त्यसको कुराको आफ्नो कुरा सुनेर उसको कागज प्रमाण सबुत प्रमाण हेरेर त्यसपछि आवश्यक परे अनुसार कारवाही बढाउने हो भन्नेमा हो हाम्रो होइन। त्यो कारणले यो पक्राउ गर्नु नपाउने भन्ने चाहिँ होइन, पाइन्छ, तर प्रमाणित भएपछि पक्राउ गर्नुहोस् न कमसेकम भन्ने एउटा सुनाउने, आफ्नो कुरा सुनाउने, आफ्नो प्रमाण राख्ने मौका त दिनु पर्यो कुनै पनि उद्योगी व्यवसायीलाई, अथवा उद्योगी व्यवसायीको कुरा होइन, कुनै पनि एउटा सामान्य नागरिकलाई पनि होइन आफ्नो कुरा भन्ने अवसर त दिनुपर्छ नि भन्ने हाम्रो भनाइ हो।
प्रक्रियाको कुरा हामीहरूले उठाइराखेको छु। के कारणले गर्दा आज जति पनि केसेसहरू पास्टमा पनि हेर्नुहोस् नि, अब जहिले पनि कुनै पनि केस हुँदाखेरि सबभन्दा पहिलो काम के गरिन्छ, उनीहरूलाई थुन्ने काम गरिराखेको हुन्छ। अरू यस्ता थुप्रै केसेसहरू छन् जहाँ व्यापारीले पछि गएर कोर्टमा गएर केसहरू जितेका छन्। अरू यस्ता खालका पनि व्यापारी छन् जुन मतलब एकदम यहाँ एस्टेब्लिस भइसकेका छन्, उहाँको सबै सम्पत्ति पनि नेपालमा छ, त्यो भाग्ने पनि कुनै स्कोपै छैन। त्यो यस्तो स्थितिमा जब मान्छे मतलब के छ कि थुनामा परेको छ, त्यसपछि आएर त्यो बरी पनि भएको छ, कोर्टले पनि उनीहरूलाई निर्दोष साबित पनि गरेको छ, यस्ता थुप्रै एउटा। तर यो बिचमा के भएको छ, त्यो व्यापारीको पहिल्यै मानवर्धन भइसकेको छ। त्यसमा जति पनि उत्साह हुन्छ नि लगानी गर्नको लागि, जति पनि एउटा त्यो एन्करेजमेन्ट हुन्छ कि अब यहाँ मैले बिजनेस गरेर अगाडि बढ्नु पर्यो, त्यो सबै सिद्धिसकेको हुन्छ। त्यो व्यापारी एज गुड एज मतलब त्यो भविष्यमा काम गर्ने खालको त्यो व्यापारी फेरि हुँदैन। त्यो उत्साह जुन छ त्यो हामीहरूले मार्नु हुँदैन। हामीहरूको प्रक्रियाको यही कुरा छ, जबसम्म त्यो दोषी साबित हुँदैन तबसम्म थुनामा राख्नु हुँदैन हामीहरूले व्यापारीलाई। अरू यस्ता पनि छैन कि भाइ व्यापारीहरू जुन छ भागेर एक ठाउँबाट अर्को ठाउँमा गइहाल्छ, या हामीहरूले जब व्यापारी एकदम तयार छ कि आएर जे पनि प्रश्न भएमा या जे पनि इस्युज भएमा त्यसमा क्ल्यारिफिकेसन गर्नको लागि तयार छ, सो त्यसपछि यस्तो थुनामा राख्ने के कारण हुन सक्छ? मेरो त्यसैमा त्यो प्रक्रियामा हामीहरूको मतलब आफ्नो प्रोटेस्ट छ कि।
कानुनी शासन, विधिको शासन स्थापित होस्, नेपालको गणतन्त्रबाट नेपालको अर्थतन्त्रलाई एउटा समग्र दिशा चाहिँ दिन सकियोस्, नेपालका विकासका चाहनाहरूलाई एउटा नेक्स्ट लेभलमा लैजान सकियोस् भन्ने वास्तवमा आम नेपालीको चाहना हो। व्यावसायिक जगतको चाहना के हो भने व्यवसाय गर्दा यदि कुनै विधि नमिलेको छ, प्रक्रिया नमिलेको छ भने त्यसलाई कानुनी रूपले एड्रेस गरेर संसारमा धेरैजसो मुलुकहरूले व्यवसायमा देखिएका समस्याहरूलाई पेनाल्टी लगाउँदा फाइनेन्सियल पेनाल्टी लगाइन्छ। फाइनेन्सियल पेनाल्टी लगाउँदा उदाहरणको लागि यही जग्गाको केस हेरौँ न, यदि यो अहिले जग्गाको केसमा यदि कुनै कानुनी रूपले निर्णय गरेर अदालतको निर्णय गराएर या त जग्गा सरकारले चाहिँ त्यो नमिलेको, प्रक्रिया नमिलेको भने प्रमाणित गरेको भए हुन्थ्यो, प्रमाणित गर्न टाइम लाग्ने भएको भए उसलाई नोटिफिकेसन गरेर कारवाही चलाइएको भए हुन्थ्यो। थुन्नु क्रिमिनल चिज र बिजनेसलाई छुट्याउनु पर्छ।
अहिले भएको के हो भने साथीहरूलाई लाग्छ, अघि उहाँ भाइले पनि प्रश्न सोध्नु भएको मैले हेरेँ, यो क्रिमिनल काम हो कि होइन, यो काम चाहिँ व्यावसायिक काम हो कि होइन भनेर हेर्ने नेपालको विधिसम्मत संस्थाहरू भनेको अदालतहरू हुन्। अदालतले त्यसलाई व्याख्या गरेर त्यसको निर्णय गरेर, हाम्रो अघि अहिलेको सिएनआईको अध्यक्षले भन्नुभएको पनि त्यही हो, कानुनी रूपले प्रक्रियासम्मत तरिकाले मिलाएर कारवाही गरौँ, पहिला थुन्ने अनि सुन्ने नगरौँ, सुन्ने अनि थुन्ने गरौँ भने हो। त्यो भनेको विधिसम्मत तरिका पुर्याएर गर्न सकियो भने व्यावसायिक रूपमा यहाँहरूले सोध्नुभएका यहाँहरूका जिज्ञासा पनि यो प्रश्न आउनै जरुरी नै हुँदैन थियो। हामीले पनि यो भन्न जरुरी हुँदैन थियो कि यसरी पत्रकार सम्मेलन गरेर सरकारले गरेको कुरा मिलेन, यसले व्यावसायिक वातावरण खराब गर्छ भन्ने चाहिँ चिज हामीले भनिरहनु पर्दैन थियो। त्यस कारणले व्यवसाय गर्नेको पनि, उद्यमशीलता विकास गर्नेको, लगानी गर्नेको पनि आत्मसम्मान, उसको व्यक्तिगत चाहिँ आचरणलाई चाहिँ अप्ठ्यारो नहुने गरी नै राज्यले त्यसलाई सम्मान प्रदान गर्नुपर्छ। अर्कोतर्फ यदि कसैले नचाहिने काम गरेको छ, विधिसम्मत काम गरेको छैन, कानुनी रूपले चाहिँ त्रुटिपूर्ण काम गरेको छ भने कानुनी रूपले सबै चिज पुरा गरेर त्यसलाई कारवाही गरिनुपर्छ भन्ने हाम्रो धेरै लामो समयदेखिको अनुरोध हो सरकारलाई। सरकारले सुनेको छैन। अहिले साथीहरूलाई हामीले बोलाएर यति भन्ने अवसर राख्न किन जरुरी भयो भने यो कुरा हामीले योभन्दा धेरै अगाडिको प्लेटफर्महरूमा भनिरहेको छौँ, हामीले उठाइरहेछौँ। अर्को एउटा तपाईँहरू धेरैजसो साथीहरूमा आज युवा भाइ बहिनीहरूलाई पनि अगाडि देखिरहेको छु, पत्रकार भाइ बहिनीहरूलाई। Have you ever thought, अब एकचोटि यो यस्तो यस्तो क्रिटिकल टाइम छ नि, हेर्नुहोस्, म आज यसो कुनै दिन चाहिँ एयरपोर्टमा गएर डोमेस्टिक फ्लाइटको लागि पनि जानु पर्दाखेरि धेरैजसो मान्छे डोमेस्टिकभन्दा बढी इन्टरनेसनल फ्लाइटमा नेपालीहरू देखिन्छ, धेरै युवा मान्छेहरू देखिन्छ। हाम्रो अर्थतन्त्र कस्तो बनाउने त? के नेपालीहरूले जागिर खानलाई, केही काम गर्नलाई विदेशै जाने हो अनि त्यहाँबाट पठाएको रेमिटेन्समा चाहिँ चारैतिर भ्याट भन्सार बढी बढी लगाएर अनि राष्ट्र चलाइरहने हो कि हामीले नेपालभित्र उद्यमशीलता विकास गरेर नेपालमा काम गर्ने र काम गरेर खान मिल्ने वातावरण तयार गरेर उच्च गुणस्तरका रोजगारीका अवसरहरू सिर्जना गरेर काम गर्ने हो? यो माइकमा केही प्रब्लम हो? आयो। त्यो हाम्रो च्यालेन्ज चाहिँ त्यो हो। हाम्रो अनुरोध के हो भने नेपाल उद्योग परिसङ्घले बारम्बार हामीले अनुरोध गरिरहेको के हो भने काम गरेर खान मिल्ने वातावरण बनाऊ, काम गरेर लगानी गरेर काम गर्नेहरूलाई हामी दुरुत्साहित नगरौँ भन्ने हाम्रो अनुरोध हो। मलाई विश्वास छ यदि तपाईँहरू मार्फत हामीले नेपाली जनतालाई अनुरोध गर्नुपर्ने कुरा के हो भने जति हामी व्यावसायिक वातावरण चाहिँ अप्ठ्यारो पार्दै लैजान्छौँ त्यति नेपालमा लगानी चाहिँ घट्छ, विशेष गरी लङ टर्म लगानी घट्छ। उद्योग भनेको लङ टर्म लगानी हो। व्यापारमा मात्रै लगानी बढ्यो भनेर सरकारले एकातिर भन्ने, अर्कोतिर उद्योग गर्ने चाहिँ वातावरण बिगार्दै लैजाने हो भने उद्योगमा लगानी कसरी आउँछ? उद्योगमा लगानी गर्ने मान्छेको लागि अहिले नगरपालिकामा त्यस्तै च्यालेन्जेसहरू छ। पालिकाहरूले चाहिँ कहिले सम्पत्ति करको चाहिँ इस्यु उठाइरहन्छन्, कहिले त्यहाँको लोकल मान्छेलाई कुनै एउटा स्थानीय तहको नेतृत्वलाई, केन्द्रीय तहको नेतृत्वलाई उनीहरूले चाहेका जस्ता मान्छे राखेनन् भने कुनै इन्डस्ट्रीमा त्यस्ता समस्याहरू आएका छन्, कुनैमा के आएका छन्। यति धेरै व्यापक चुनौतीहरू खडा नगरौँ न हामीले। नेपालमा उद्योग धन्दा सञ्चालन गर्ने वातावरण सञ्चालन गर्न सकिने गरी चाहिँ हामी त्यसलाई प्रेडिक्टेबल बनाऊँ भन्ने अनुरोध हो। त्यस कारणले तपाईँहरूलाई हाम्रो अनुरोध चाहिँ यो विषयलाई थुनेर मात्रै समस्या समाधान हुने त होइन होला नि त। त्यसो भए त अदालत किन चाहियो? अदालती प्रक्रियामा मुद्दा हालेर मुद्दा हारिसकेपछि त्यसले गर्नुपर्ने के हो त? जग्गा कुनै विधि पुर्याएर दिइएको होला, यत्तिकै त उसको नाममा गएको छैन होला, मालपोत कार्यालयहरूको काम होला, त्यसमा भूमि सुधार मालपोत या कहीँ न कहीँ यसको निर्णय भएको होला, उद्योग विभागमा उद्योग मन्त्रालयमा कहीँ निर्णय भएको होला। ती निर्णयहरूलाई केलाएर हेरेर कहाँनिर गल्ती भएको थियो त्यो अनुसार करेक्सन गरे हुन्छ नि त। तर व्यक्तिको मानमर्दन हुने गरी यसरी चाहिँ बिना सूचना कुनै चाहिँ उसलाई पक्राउ पुर्जी पनि जारी नगरिकन थुन्नु, त्यो एक हिसाबले हेर्दाखेरि अहिले नेपालमा चाहिँ विधिको शासन मर्दो देखिन्छ। त्यही भएर धेरैजसो केटाकेटीहरू नेपालमा काम गर्न सकिँदैन, अब सम्भव भएन भनेर यस्तो यस्तो अप्ठ्यारो देशमा हुँदा हुँदा हामी युक्रेनको युद्धमा लड्न भाइ बहिनीहरू गइराखेका छन्, अफगानिस्तानमा नेपालीहरू पुगेका छन्, जहाँ संसारको सबैभन्दा कठिन वातावरण छ त्यहाँ पनि नेपाली पुगेर काम खोजिरहेछन् भनेपछि नेपालभित्र कामको अवसर सिर्जना गर्नेहरूलाई हामीले सम्मान गर्न ढिलो गर्नु हुँदैन भन्ने नेपाल उद्योग परिसङ्घको मान्यता हो। मलाई विश्वास छ साथीहरू तपाईँहरूले पनि यसलाई मनन गर्नुहुनेछ।
नेपालको नीतिहरू चाहिँ विशेष गरेर पुराना कानुनहरू फरक परिवेशमा फरक समयमा ल्याइएका थिए, ती अहिले असान्दर्भिक भइसके। र तपाईँले भने जस्तो यो जग्गाको पनि हाम्रो नेपालमा तपाईँले हेर्नुभयो भने रेमिटेन्स भित्रिएपछिको जग्गाको भाउ नेपालमा सन् 2000 पछि जब रेमिटेन्सको फ्लो बढ्न थाल्यो त्यसपछि नेपालमा एउटै चिजको वृद्धि भएको छ, त्यो भने घर जग्गाको मूल्य बढेको छ। घर जग्गाको मूल्य यति बढेको छ कि एभरेज नेपालीले कमाएको पैसाले कुनै पनि एउटा मेजर बिजनेस सेन्टरमा, मैले यो काठमाडौँ सहरको कुरा गरेको छु, कुनै पनि मेजर बिजनेस सेन्टरमा एभरेज नेपालीले घर र जग्गा किन्न नसक्ने गरी मूल्य बढाइएको छ, बढेको छ। र त्यो घर जग्गाको व्यापारमा को छ? हरेक नेपाली, शिक्षक, कर्मचारी, प्रहरी, राजनीतिक दलका कार्यकर्ता, नेतादेखि लिएर व्यवसाय गर्ने सबै भएभरको मान्छेले एउटै व्यवसाय जानेको छ। सानो चाहिँ जग्गा किन्ने, अलिक ठुलो किनेर सानो बनाउने, एक बिघा किनेर त्यसलाई अर्को 10 टुक्रा बनाउने या 20 टुक्रा बनाउने, 20 टुक्रा बनाएर पैसा मल्टिप्लाई गर्ने, सरकारले पनि त्यसैमा राजस्व लिने। अनि कानुन पनि कस्तो बनाउने भने हामीले चाहिँ तपाईँहरूले कुनै दिन लेख्नु भएन, हामीले कतिचोटि यसमा हामीले व्याख्या गऱ्यौँ। बङ्गलादेश नेपालभन्दा सानो छ, त्यो सानो मुलुकमा पनि इन्डस्ट्रीले, व्यवसाय गर्नेले, महाविद्यालयले, विद्यालयले धेरै जमिन राख्न पाउँछ। जबकि त्यहाँ नेपालभन्दा सानो मुलुक, 17-18 करोड मान्छेको पपुलेसन छ, त्यत्रो मुलुकमा पनि कहिले पनि त्यहाँ जग्गाको इस्यु आएको छैन, किनकि त्यहाँ इन्डस्ट्रिजहरूले जग्गा आफ्नो तरिकाले चाहेको जति राख्न पाउँछ। नेपालमा जग्गा राख्न पनि नदिने, जग्गाको मूल्य पनि वृद्धि हुने गरी नीति नियम बनाउने। जग्गा वृद्धि कहाँबाट हुन्छ तपाईँले हेर्नु, पहिला नगरपालिकाले मूल्याङ्कन गर्छ, मालपोतले मूल्याङ्कन गर्छ, त्यसमा ट्याक्स लिइन्छ। त्यस कारणले जग्गासँग रिलेटेड कुराहरू चाहिँ समस्या धेरै आएका हुन्। तर साथीहरूले अघि सोध्नुभयो, मलाई लाग्छ हाम्रो नवराजजीले सोधे जस्तो लाग्छ मलाई। नवराजजी, मेरो यसमा दुईटा भनाइ छ। नेपालको साथीहरूले ट्याक्स कलेक्सन हेर्नुभयो भने, म सिएनआईको अध्यक्ष हुँदा मसँग आजको डेटा छैन, मैले पब्लिक मिडियामा यो फ्लोरमा आएर भनेको थिएँ, त्यो बेला नेपालको करिब करिब 96% ट्याक्स कलेक्सन कम्प्लायन्सको माध्यमबाट उठेको थियो। नेपालीहरूको कम्प्लायन्स नभएको ट्याक्स भनेको जम्मा 4% हो नेपालको। अर्थ मन्त्रालयले तथ्याङ्क दियोस् न, कति चाहिँ नन कम्प्लायन्ट छ, कति कम्प्लायन्ट छ। 96% कम्प्लायन्स हुँदा पनि हामी भनिरहेछौँ नेपालमा सबै व्यापक बदमासी मात्रै छ भनिरहेछौँ। त्यस कारणले हामीले अहिले सुधार गर्नुपर्ने चाहिँ के हो भने यसलाई चाहिँ वस्तुगत तरहले मूल्याङ्कन गरेर कति कम्प्लायन्ट हो, कति नन कम्प्लायन्ट हो, कति आयो त नन कम्प्लायन्ट व्यवसायीलाई थुनेर कति पैसा सरकारले उठायो, कति सुध्रियो, भ्रष्टाचार कति घट्यो। भ्रष्टाचारको जग व्यवसाय गर्नेमा छैन साथी, व्यवसाय गर्न दिने थरी थरीका कानुनहरू गर्न नदिने, रोक्ने कानुनहरू ल्याएर जब हामीले चाहिँ धेरै कानुनहरूको सञ्जाल फैलायौँ त्यसपछि भ्रष्टाचार बढ्दो छ। त्यस कारणले यसको रियलिटीमा जाने हो भने ती कुराहरूलाई केलाएर त्यसलाई समाधान गर्नुपर्नेछ। मलाई लाग्छ तपाईँहरू त्यसमा डिसएग्री गर्नुहुन्न। It's very difficult to get any businesses done in this country. र बिजनेसम्यानलाई मात्रै चाहिँ हामीले भिक्टिम बनाएर यो व्यवसायमा चाहिँ देखिएका समस्याहरूबाट चाहिँ न सरकार न व्यावसायिक जगत माथि जान सक्छ। त्यस कारणले यसलाई समाधानको बाटोमा लानुपर्छ, कानुनी तरिकाले हामी जानुपर्छ भन्ने हाम्रो सुझाव हो। मलाई विश्वास छ तपाईँले यसलाई राइट ढङ्गले, राइट पर्सपेक्टिभमा जनतामा पुर्याइदिनु हुनेछ।
हामीहरूको मागको समष्टिगत तरिकाले कमी आइराखेको छ। अब जुन बेलामा यो मागको कमी आइराखेको छ, एउटा कुरा स्पष्ट के भएको छ, हामीहरूले लगानी चाहिन्छ, लगानी बाहिरबाट पनि चाहिन्छ और त्यसभन्दा पनि ठुलो हो हामीहरूले आन्तरिक लगानी चाहिन्छ। अब आन्तरिक लगानी गर्ने मान्छे हामीहरूको को हुनुहुन्छ? एन्टरप्रेन्योर हुनुहुन्छ। आज अगर एन्टरप्रेन्योरले नेपालमा लगानी गर्यो भने रोजगारीको सिर्जना हुन्छ, पुँजीको स्थापना हुन्छ, खर्चा हुन्छ, सबै कुराहरू त्योसँग सम्बन्धित जुन छ ओभरअल मागमा वृद्धि हुन जान्छ। तर त्यसको लागि बेसिक कुराहरू के छ, लगानीको लागि उत्साहित गर्नको लागि बेसिक कुराहरू के छ कि व्यापारीलाई हामीहरूले सम्मान दिनु पर्यो। जब एउटा यस्तो खालको स्थिति सिर्जना हुन्छ जहाँ के छ कि व्यवसायी र उद्योगीहरूलाई सम्मान हामीहरूले गरिराखेको छौँ, उनीहरूले हरेक कुराहरूको मौका दिइराखेको छौँ। कुनै पनि एक्सन उनीहरूको अगेन्स्टमा लिनुभन्दा पहिले एउटा मौका दिइराखेको छौँ, तब गएर लगानीमा उत्साह हुन्छ र लगानी वृद्धि हुन्छ। आज हामीहरूले लगानी सम्मेलनहरू गरिराखेको छौँ, पहिले पनि पास्टमा पनि गरेको छौँ, बाहिरबाट पनि एफडिआई हामीहरूले लाउने प्रयास गरिराखेको छौँ, तर त्यो लगानी आउन पाएको छैन। त्यसको एउटा हामीहरूले समीक्षा गर्नुपर्ने आवश्यकता छ मलाई लाग्छ। समीक्षामा सबभन्दा ठुलो कुरा उत्साहकै कुरा आउँछ। आज हामीले सेन्टिमेन्ट्सको कुरा गरिराखेको छौँ कि सेन्टिमेन्ट्स छैन, त्यो सेन्टिमेन्ट्स तब मात्रै आउँछ जब हामीहरूले जुन एन्टरप्रेन्योर्सहरूलाई, जुन व्यवसायीहरूलाई, उद्योगीहरूलाई हामीहरूले सम्मान, यो फेरि सम्मान सिर्फ उद्योगी व्यवसायीहरूको होइन, यो सम्मान के छ कि चेन अफ रिस्पेक्ट छ कि आज जुन पनि उद्योगहरू कसैले स्थापना गरिराखेको छ त उसले कर्मचारीलाई सम्मान दिनु पर्यो, कर्मचारीले लेबरलाई सम्मान दिनु पर्यो। और त्यही तरिकाले हामीहरूको जुन मतलब गभर्निङ बडी छ उनीहरूले हामीहरूलाई सम्मान दिनु पर्यो। त्यही तरिकाले गएर ओभरअल एउटा चेन अफ रिस्पेक्ट हामीहरूको एस्टेब्लिस हुन्छ हामीहरूको कन्ट्रीमा। र त्यसले के छ कि सबैले काम गर्नमा उत्साहित गर्छ। हामीहरूको हरिभक्त दाइजीले जुन भन्नुभयो कि बाहिर मान्छेहरू गइराखेका छन्, उद्योगी व्यवसायीहरू पनि बाहिर व्यवसाय गर्न गइराखेका छन्, त्यो फेरि हामीहरूको रोकिन्छ जस्तो मलाई लाग्छ। आज कुनै पनि उद्योगीले जब काम गर्दाखेरि पुँजीको निर्माण गर्छ, रोजगारीको सिर्जना गर्छ, अब त्यसपछि के छ कि एउटा जोखिम पनि लिन्छ, आफ्नो जायजेथा पनि राखेर लोन लिएर पनि काम गरिराखेका हुन्छन्। यस्तो स्थितिमा अगर एउटा सम्मान नपाएमा या उनीहरूलाई बेधडक हामीहरूले बिना कुनै मौका दिएर थुन्ने कामहरू गर्यो भने त्यो उत्साह आउँदैन। तो यो हामीहरूले एउटा प्रक्रियाको कुरा सीएनआईले गरिराखेको छ, अरू प्रक्रिया हामीहरूले ठिक गर्ने प्रयास गरिराखेका छौँ। अहिले पत्रकार साथीहरूले जुन कुराहरू पनि उठाउनु भयो त्यसको जवाफ पनि उहाँहरूले आफैले दिनुभएका छ कि यो के कारणले गर्दा भयो, त्यो हामीहरूलाई पनि मतलब के अचानकै 37 वर्षपछि यस्तो कुरा आइदियो, त्यसको हामीहरूले पनि अचानकै यस्तो थाहा पाएको छैन कि। अरू it is very surprising to everybody के 37 इयर्स पछि यो केस भइराखेको छ। तर दोषी भएमा त हामीहरूले त्यसमा कारवाही गर्नुपर्छ, तर दोषी प्रुभ नभएसम्म हामीहरूको त्यो प्रक्रियाको कुरामा हामीहरूको प्रोटेस्ट छ। म एकपल्ट फेरि सीएनआईको तर्फबाट सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले आएर जुन तरिकाले सीएनआईको इस्युजहरूलाई राखिराख्नु भएका छन्, म उसको साह्रै आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आज यो सीजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण चौधरीजीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले हठात रूपमा पक्राउ गरेको यहाँहरू सबैलाई अवगत भइसकेको छ। यो पक्राउ अघि न प्रहरीले कुनै सूचना दिएको थियो न त अनुसन्धानको लागि बोलाएको नै थियो। अरुण चौधरीज्यूले यो देशकै माटोमा हुर्किएका लब्ध प्रतिष्ठित उद्यमी हुनुहुन्छ। उहाँ देश छोडेर कतै जान लाग्नुभएका थिएन, तर आज राज्यले एक व्यवसायीलाई मात्र नभएर सम्पूर्ण निजी क्षेत्रलाई नै त्रसित बनाउने गरी धरपकड शैलीमा पक्राउ गरेको छ। यसप्रति निजी क्षेत्रको घोर आपत्ति छ। यसले सम्पूर्ण औद्योगिक व्यवसायीको मानमर्दन भएको हामीले महसुस गरेका छौँ। मुलुकको आर्थिक विकासमा निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। देशको पुँजी निर्माणमा निजी क्षेत्रको योगदान 77% भन्दा माथि छ। नेपाल सरकारले पनि निजी क्षेत्रको योगदानलाई महसुस गरी हाल नीति तथा कानुन निर्माणमा निजी क्षेत्रलाई समेत सामेल गराउन थालेको छ, जसलाई हामीले सकारात्मक रूपमा नै लिएका छौँ। आजको यस घटनाले सरकारले आर्थिक समृद्धिमा निजी क्षेत्रको उपदेयतालाई उपेक्षा गरेको हो कि भन्ने सोच्न हामीलाई बाध्य तुल्याएको छ। सरकारले एकातिर ठूलो महत्वाकांक्षाका साथ लगानी सम्मेलनको तयारी भइरहेको भन्ने र अर्कोतर्फ समानान्तर रूपमा औद्योगिक व्यवसायहरूमाथि धरपकडको डन्डा बर्साइरहने हो भने यो द्वैत व्यवहारले विदेशी त के स्वदेशी लगानीकर्ताले पनि सरकारको आश्वासनबाट तर्सने प्रश्न छ। यसले लगानीको वातावरण बिथोल्न बाहेक अरू केही गर्दैन। कसुर प्रमाणित भए दोषी व्यक्ति कारवाहीको भागीदार हुनुपर्छ भन्नेमा हाम्रो कुनै पनि विमति छैन। नेपालको संविधानको धारा 16(1) मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक र धारा 17(1) मा कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित नगरिने संवैधानिक प्रत्याभूति र धारा 20(5) मा कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने लगायतका संवैधानिक हक सुरक्षित गरिएको छ। तसर्थ उचित र पर्याप्त कारण, जस्ट एन्ड सफिसियन्ट कज भएको अवस्था बाहेक अभियुक्तलाई शङ्काकै भरमा उसको वैयक्तिक स्वतन्त्रताको हनन हुने गरी पक्राउ गर्ने कार्य कुनै पनि दृष्टिकोणले न्यायसङ्गत देखिँदैन।
उद्योग व्यवसायीलाई पक्राउ गर्ने नराम्रो कुरा हो। कुनै पनि इस्टेब्लिस व्यापारी सानो कुराले गर्दा देश भागेर जाने होइन। गल्ती गरेमा कोर्टले सजाय दिनेछ। एकतिर हामी इन्भेस्टमेन्ट समिटको कुरा गर्छु, व्यवसाय व्यापार बढाउने कुरा गर्छु, बट यस्तो कुराले धेरै नेगेटिभिटी इम्प्याक्ट पर्छ। देशमा आर्थिक मन्दीको समयमा सरकारले सहयोग गर्नेको ठाउँमा सरकारी मसिनरीले यो हिसाबले नेगेटिभिटी गरेको खण्डमा यसले व्यवसायमा धेरै नराम्रो कुरा गर्छ। म सरकारले को मसिनरीले यो कुरामा अविलम्ब सुधार गरी पक्राउ गरेको व्यक्तिलाई छोड्न अनुरोध गर्छु, किन कुनै गल्ती गरेको छ भएमा त्यसको सजाय दिने निर्णय चाहिँ कोर्टले गर्ने हो। खालि सोधपुछको नाममा मान्छेले पक्राउ गर्दाखेरि राम्रो देख्दैन भनेर हाम्रो भनाइ छ। धन्यवाद।
एकदमै यो नेपालमा हामी यो प्राइभेट सेक्टरलाई थुप्रैतिरबाट आक्रमणहरू भइरहेको छ। वास्तवमा यसलाई सरकारले निष्पक्ष रूपले यसलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने सबै प्राइभेट सेक्टरलाई भोलि यस्तै गरेर समस्या आउँदै जाने हो भने देशलाई साँच्चै नै विकासको क्षेत्रमा यो सेक्टरमा यति अगाडि पुर्याउनको लागि भोलि समस्या पर्दै जान्छ र यस्ता कुराहरू दिनदिनै नयाँ नयाँ कुरा पहिला पनि अब आइसकेका थियो र अहिले पनि आएछ। र साँच्चै नै निजी क्षेत्रलाई सरकारले सँगसँगै अगाडि बढाएर लानुपर्छ भन्ने लाग्छ मलाई। र समस्याहरू अब थुप्रै ठाउँमा हुनसक्छ, समस्या छ भने निष्पक्ष रूपले छानबिन गर्नुपर्छ र यसरी धरपकड र यसलाई समाउँदै लाने हो भने भोलि साँच्चै नै अब निजी क्षेत्र यहाँ निष्पक्ष रूपले काम गर्न सक्छ कि सक्दैन भन्ने सबभन्दा ठुलो समस्या छ। त्यसले गर्दाखेरि यस्तो कुरालाई सरकारले चाँडोभन्दा चाँडो यसलाई निराकरण गर्नुपर्छ भन्ने लाग्छ मलाई। र यो केस पनि मलाई अघि सुन्दाखेरि एकदमै सक भएको थिएँ मैले, किनभने अब यो क्षेत्रलाई यसरी धेरै पुराना कुराहरू रहेछन् र मलाई लाग्छ सरकारलाई योभन्दा चाँडोभन्दा चाँडो यसलाई निराकरण गर्नुपर्छ भन्ने लाग्छ। र नत्र भने भोलिका दिनहरूमा निजी क्षेत्रहरूलाई समस्या पर्दै जानेछ र यस क्षेत्र थुप्रै क्षेत्रहरूमा यो क्षेत्रमा मात्रै नभएर हामी जलविद्युतको क्षेत्रमा काम गर्छौँ, त्यहाँ पनि थुप्रै खालका यस्ता समस्याहरू मात्रै छन् र निजी क्षेत्रलाई माथि उस्किएन भने देशलाई भोलि लानको लागि अप्ठ्यारो पर्छ। त्यसैले गर्दाखेरि म सरकारलाई अनुरोध गर्न चाहन्छु यो केसलाई चाँडोभन्दा चाँडो यसलाई सुल्झाउनुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
म दिल्लीमा थिएँ, भर्खरै मात्रै ल्यान्ड भएर सिधा एयरपोर्टबाट आउँदैछु। यो जुन बिचमा मैले यो सुनेको चिजले चाहिँ म चाहिँ एकदमै सक नै भएको छु। यो टाइम एन्ड अगेन यो पहिलोचोटि मात्रै होइन, यो टाइम एन्ड अगेन यो व्यापारीहरूलाई धरपकड गर्ने विभिन्न बहाना, विभिन्न कारणहरूमा बिना कारण यसलाई धरपकड गरी उहाँहरूको मानमर्दन गर्ने कार्य, यस्तो कार्यहरू भइ नै रहेको छ होइन। यसको चाहिँ हामीले घोर नाडाको तर्फबाट म यसको चाहिँ कन्डेम गर्छु र सरकारले जुन यो कार्य गरेको छ यसको चाहिँ तुरुन्तै यसलाई सच्याई चाहिँ इमिडिएटली विथड्र गरोस् भन्ने माग राख्दछु। धन्यवाद।